जय मसीह अनि शालोम। प्रभु यीशु ख्रीष्टको नाउँमा म दिपक कुमार राईको तर्फबाट तपाईलाई परमेश्वरले आफ्नो मोहरा चम्काएको होस् र परमेश्वरको महिमा तपाईमाथि आएको हुन्। म यो कुरालाई घोषणा गर्छु तपाईमाथि। र आज म तपाईसँग एउटा विषयमा बातचित गर्न गइरहेको छु। त्यो विषय चाहिँ हो सिद्धताको विषयमा। अनि यो सिद्धताको विषयमा मैले धेरै दुईटा पक्षमै सुन्दै थिएँ। म जहिले पनि एक पक्ष मात्र होइन, म दुई पक्ष सुन्ने गर्छु। एउटा पक्षले अर्कै कुरो बताउँछ, अर्को पक्षले अर्कै कुरो आफ्नो आफ्नो दृष्टिकोणबाट उहाँहरूले बुझाउने कोसिस गर्छ। अनि मैले डाक्टर बिल जोन्सनको कुरा सुन्दै गर्दा उहाँले भन्नुहुँदै थियो कि हामी ख्रीष्ट यीशु आएपछि हामीमा सिद्धता आउन सक्छ, हामी सिद्ध हुन सक्छौँ र सिद्ध भइसकेको हुन्छौँ र त्यो सिद्धताले गर्दा चाहिँ हामी त्यो स्वर्गको महिमालाई चाहिँ पृथ्वीमै अनुभव गर्न सक्छ भनेर उहाँले भन्थ्यो। त्यो उहाँको प्रकाश हो, त्यसमा मलाई केही भन्नु छैन। र फेरि मैले यता डाक्टर माइकल ब्राउन जो यहुदी हुनुहुन्थ्यो र उहाँले प्रभुलाई ग्रहण गर्नुभयो, प्रभुसँग उहाँको भेटघाट भएपछि उहाँले प्रभुलाई स्वीकार्नुभयो आफ्नो उद्धारकर्ताको रूपमा। अनि परमेश्वरले उहाँलाई सामर्थ्य रीतिमा चलाइराख्नु भएको छ र उहाँ एउटा स्कलर हुनुहुन्छ र उहाँ हिब्रू र ग्रिकको चाहिँ धेरै विद्वान मानिस हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुँदै थियो कि हामी पुरै रीतिले सिद्ध चाहिँ हुन सक्दैनौँ, तर सिद्ध हुने कोसिस र सिद्ध हुने हाम्रो जुन त्यो एउटा प्रोसेस छ, त्यो प्रोसेसबाट भएर चाहिँ हामी दिनहुँको जीवनमा जानुपर्छ भनेर उहाँले यो कुरा गर्नुहुँदैन। मैले दुईटाको कुरा सुनेपछि मैले आफूलाई नै यसो निहाल्न थालेँ, आफूलाई यसो हेर्न थालेँ। मेरो आफ्नै जीवनलाई हेर्न थाल्दा चाहिँ मैले के कुरो भेटेँ भने म पुरा रीतिले सिद्ध छुइनँ, म पुरा रीतिले सबै क्षेत्रमा सबै एरियामा म पर्फेक्ट छुइनँ, तर म भिन्न चाहिँ छु। किन भिन्नै छु भने मैले येशूको रगतले म धोएको छु, मेरो पाप पखालेको छ, म ख्रीष्ट येशूमा नयाँ भएको छु र म नयाँ गरी जन्मेको छु र पवित्र आत्माको सिल म उहाँको मलाई छाप लगाएको छ र ममा पवित्र आत्माको शक्ति उहाँले मलाई खनाइदिनु भएको छ। यो प्रकारले अनि जीवनको पुस्तकमा उहाँले मेरो नाम लेखिदिएको कारणले चाहिँ म भिन्नै छु, म डिफ्रेन्ट छु। तर म भिन्नै छु अथवा म डिफ्रेन्ट छु भन्नुको मतलब यो चाहिँ होइन कि फेरि म पर्फेक्ट छु, म सिद्ध छु चाहिँ भन्ने कुरो होइन। अनि मैले मेरो आफ्नो जीवनलाई यसो मैले चेक गर्दै गर्दाखेरि मैले के भेटेँ भने म सबै क्षेत्रमा, म सबै एरियामा म सिद्ध छुइनँ। कतिवटा क्षेत्रमा अझै पनि म बनिनु पर्ने छु, कतिवटा क्षेत्रमा अझै पनि म सिद्धताको पछाडि म हिँड्नु पर्नेछ र सिद्धताको त्यो प्रोसेसबाट भएर म जानुपर्ने कुरो मैले आफूलाई भेटाएँ। अनि त्यो भेटाउँदै गर्दाखेरि मलाई एउटा बाइबलको वचन याद आयो। पहिलो कोरिन्थी 13:10 त्यहाँ भनेको छ, जब सिद्ध चाहिँ आउँछ अपुलो कुरो, सबै कुरो जुन काम बिगार्ने कुराहरू, अचाहिँदो कुराहरू छ, जुन परमेश्वरको वचन र उहाँको विरुद्धमा जाने कुरो हामीबाट टलेर जान्छ। तर पनि त्यो चाहिँ कति बेला हुन्छ, जब सिद्ध चाहिँ आउँछ तब अपुलो कुरो टलेर जान्छ। हामीमा जब पुरा रीतिले साँच्चै जब ख्रीष्टको त्यो सिद्धता पुरा रीतिले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा जब आउँछ नि, त्यो सबै अपुलो कुरो, हामीलाई चोट दिने कुरो, हामीलाई परमेश्वरको वचनको विरुद्धमा जाने कुरो, हामीलाई सबै कुरोबाट हटाएर हामी त्यो ख्रीष्टको त्यो सिद्धतामा हामी बढ्न सक्छौँ। तर मैले आफ्नै जीवनलाई निहालेर हेरेँ, मैले आफूलाई नै यसो निहालेर म सबै क्षेत्रमा सिद्ध छुइनँ, म सबै क्षेत्रमा म पुरा रीतिले बनिएको छुइनँ, बनिनु बाँकी छ। त्यो सिद्धताको त्यो प्रोसेसबाट भएर, त्यो सिद्धताको त्यो क्रम, त्यो सिद्धताको त्यो के अरे प्रोसेसबाट भएर अझै पनि म जानु पर्ने रहेछ भन्ने कुरो मैले आफूलाई मैले भेटाउन थालेँ। अनि म चाहिँ आफ्नो जीवनलाई आफूले आफूलाई हेरेको कारणले म चाहिँ के मान्छु भने हामी पुरा रीतिले सिद्ध भई त हाल्दैनौँ, तर सिद्ध हुने कोसिस गर्छौँ। किनभने कुनै न कुनै क्षेत्रमा, कुनै न कुनै हाम्रो जीवनको हाम्रो एरियामा हामी कहाँ न कहाँ हामी सङ्घर्ष गरिरहेका हुन्छौँ, कहाँ न कहाँ हामी त्यो कुरोमा हाम्रो त्यो सिद्धता हाम्रो झल्किँदैन, देखिँदैन, हामी त्यो सङ्घर्षबाट भएर हामी जाइरहेको हुन्छौँ। अनि मैले मेरो आफ्नो जीवनलाई हेरेँ, मैले मेरो जीवनको कतिवटा क्षेत्रहरूमा मैले सङ्घर्ष भेटाउन थालेँ। अनि कति बेला हामी सिद्धतामा बढ्दैछौँ भने मैले एउटा सानो अनुभव चाहिँ के गरेको भने, जब हामी येशू ख्रीष्टको पौधानमा आउँछौँ, जब हामी परमेश्वरको वचनलाई हामी निहाल्छौँ, जब हामी प्रार्थनामा समय बिताउँछौँ, त्यति बेला चाहिँ हामी सिद्धताको त्यो कतिवटा प्रोसेसबाट भएर जाँदै गरेको चाहिँ मैले एउटा सानो अनुभव गरेँ। किनकि जब म प्रभुसँग समय बिताउँछु, जब म उहाँसँग अर्ज बिन्तीमा अनि बाइबल अध्ययनमा अनि उहाँसँग म मेरो एकान्तको जब म समय बिताउँछु, यसो उहाँको विषयमा सोच्छु, म परमेश्वरको विषयमा सोच्छु, परमेश्वरको विषयमा कतिवटा खोज तलास गर्छु, यो वचनले के भनेको होला भनेर जब त्यसलाई म निहाल्दै जाँदा कतिवटा म आफ्नै जीवनलाई मैले देख्दै गर्छु। यो कतिवटा मेरो भुल त्रुटिहरू, कतिवटा मेरो मैले नबोल्नुपर्ने कुराहरू मैले बोली पठाएको, मैले नगर्नुपर्ने कुराहरू गरी पठाएको, मैले नभन्नुपर्ने कुराहरू भनी पठाएको, मैले कतिवटा त्यो क्षेत्रहरूमा मेरो गल्तीहरू म देखि पठाउँछु। अनि मैले यो कुरोले चाहिँ के एउटा सानो सानो, सबै भन्दिनँ, ठुलो पनि भन्दिनँ म, सानो अनुभव चाहिँ मैले कसरी पाउन सकेँ भने, प्रभुसँग जब हामी एकान्तमा बस्छौँ, प्रभुसँग जब हामी उहाँको घनिष्ठतामा बस्ने कोसिस र उहाँको घनिष्ठतालाई खोज्न थाल्छौँ भने चाहिँ हामी त्यो परिपक्वता पुरा रीतिले हुन्छ भनेको होइन, तर परिपक्वतामा जाने कुरोहरू जुन छ त्यसलाई हामीलाई सजिलो बनाउँछ, देखाउँदो रहेछ हाम्रो गल्ती कहाँ छ। जस्तै जब म प्रभुको उपस्थितिमा बस्दै गर्दाखेरि मैले कतिवटा कुरोहरू, मैले बितेको कुराहरू, मैले नभन्नुपर्ने कुराहरू, नबोल्नुपर्ने कुराहरू सेवकाईमा कतिवटा भनी पठाएँ, गरी पठाएँ, ती कुराहरू सबै मलाई देखाउन, त्यसको मतलब यो होइन कि त्यसले मलाई कन्डेमनेसन, त्यसले मलाई एकदमै दोषी ठहराउन अथवा गिल्टी ल्याउनु लागि होइन कि त्यसले चाहिँ मलाई अब त्यो क्षेत्रहरूलाई सुधार्नु, त्यो क्षेत्रहरूमा कसरी हामी ख्रीष्टको सिद्धताले चाहिँ हामी काम गर्नुपर्ने, ख्रीष्टको अनुग्रहमा भरोसा परिकन हामी त्यो गल्ती नगरिकन हामी बढ्नुपर्ने कुराहरू मलाई परमेश्वरले देखाउन थाल्यो। जब धेरै समय अगाडि जब मैले पहिला सुरुमा पवित्र आत्माको वरदान जब मैले पाएँ, एकदमै त्यति बेला म जोसिएको थिएँ, एकदमै म जोसमा थिएँ, म आवेशमा थिएँ। अनि म नाम भन्दिनँ, त्यो चर्चकोहरूले मलाई बोलाउँथ्यो, त्यहाँको युथहरूले, त्यहाँको उनीहरूको एउटा प्रेयर सेल थियो, एउटा युथहरूले बोलाउँथ्यो। अनि उनीहरूले बोलाएपछि पुरा मान्छेहरू बोलाएपछि मलाई पनि बोलाउँथ्यो। अनि कतिवटा प्रभुले तपाईँलाई कसरी अगमबानी दिँदैछ त्यो भनिदिनुहोस्, प्रभुले तपाईँलाई के के भन्दैछ सबै टङ्किटङ् मैले भनिदिने गर्थेँ। अनि हात राख्ने काम, बिमारीलाई प्रार्थना गर्ने काम, हात राखेर एनोइट गर्ने मान्छे भुइँभरि लड्थ्यो। अनि त्यति बेला मैले के सम्झेँ, अबै परमेश्वरले हेर मलाई चलाइरहेको छ, परमेश्वरले मलाई महान रीतिले चलाइरहेको छ, म ठिक छु, म यही प्रकारले म अगाडि बढ्नुपर्छ भन्ने मेरो विचारधारा थियो। तर एक दिन जब म त्यो सबै सेवाकाई सकेर फर्केर जब म घरमा आइपुगेँ, अनि घरमा आइपुग्दाखेरि म सुत्नु म रेडी मात्रै हुँदै थिएँ। अनि सिरानीमा टाउको राखेर यसो कम्बल ब्ल्याङ्केट अरेर अब सुत्नु मात्रै आँटेको थिएँ। म राम्रै मेरो त्यो टाउको अगाडि सेतो वस्त्र लगाएको, यति चम्किलो वस्त्र लगाएको, यति चम्किलो त्यो सेतोपन चाहिँ संसारको कुनै कुरासँग तुलना गर्नै सक्दैन, त्यति साह्रो सेतो थियो। अनि उहाँ खुट्टापट्टि उभिनु भएको, अनि यति अग्लो, अनि के भन्छ उहाँको त्यो आँखामा, उहाँको हेराइमा एकदमै प्रेम थियो। अनि उहाँले मलाई भन्नुभयो, तैँले मलाई नसोधिकन कुनै काम गर्दैनस्, तैँले जुन यो आज सेवा गर्दैछस्, जुन व्यक्तिहरूसँग तँ मिलेर सेवा गर्दैछस्, तैँले मलाई सोधेकै छैनस् र यो सेवा मबाट आएको होइन, अनि यो मैले तँलाई चलाएको होइन, तर यो चाहिँ व्यक्तिले तँलाई, मान्छेले तँलाई चलाउँदैछ भनेर प्रभुले भन्नुभयो। त्यति बेला मैले के कुरो चाल पाएँ भने नि, उहाँले मलाई भन्दाखेरि तिमी पनि भन्नु भएन, मलाई राम्रोसँग अहिले पनि याद छ, तँ भन्नुभयो। अनि त्यो तँ भन्ने शब्दमा यति साह्रो त्यो प्रेम, यति साह्रो त्यो वास्ता, यति साह्रो त्यो फिक्री भन्ने त्यो उहाँले त्यो तँ मात्रै मलाई भन्दा पनि त्यो उहाँको त्यो शब्दमा त्यो वास्ता, फिक्री, मेरो लागि चिन्ता भन्ने कुरो चाहिँ मैले एकदमै महसुस गर्न सकेँ उहाँ बोल्दाखेरि। अनि त्यति बेला मैले के कुरो चाल पाएँ भने, धेरैपल्ट हामी सेवकाईमा हामी निस्किन्छौँ, हामीलाई प्रभुले चलाइरहेको जस्तो लाग्छ, तर के हुँदो रहेछ भने त्यो सेवाकाईको बिचमा पनि नि हामीलाई प्रभुले भन्दा पनि बेसी मान्छेले चलाउनु खोज्दो रहेछ, मान्छेले हाम्रो फाइदा लिनु खोज्दो रहेछ, मान्छेले नै हामीलाई प्रयोग गर्नु चाहँदो रहेछ। अनि त्योबाट चाहिँ हामी रोकिएन भने, त्यो कुरोमा हामी होसियार रहेन भने एक दिन हाम्रो सेवकाई पतङ भएर जान्छ, खतमै भएर जाँदो रहेछ। आज मैले कसैको विरोध गरेको पनि होइन, म यो कुरा सायद तितो लाग्छ, नमिठो, एकदम रुट लाग्छ, तर पनि यो कुरा भन्नु आवश्यकता छ। सिक्किममा धेरै समय अगाडि एउटा चर्चा थियो, हल्ला थियो है, हाम्रो कतिजना के अरे स्वर्ग पुगेर आयो, स्वर्गको दर्शन देख्यो, स्वर्ग नर्क पुग्यो, जहाँ पनि उहाँको हल्ला थियो, जहाँ पनि उहाँको सेवकाई मिटिङहरू हरेक चर्चमा उहाँको कतिवटा सेवकाई हुने गर्थ्यो। तर अहिले यो दिनहरूमा छ्यापछुप छ, बन्द छ, एउटा पनि हल्ला छैन। स्वर्ग पुगेको त्यो व्यक्तिको कुनै विषय नाम कहीँ पनि आउँदैन, सबै बन्द भयो, साइलेन्स छ त्यो कुराहरू। अनि यो कुरा चाहिँ किन भयो भन्दा नि धेरै वर्ष अगाडि 2013मा, 2013मा म एउटा सिनियर पास्टरसँग भेट्दाखेरि उहाँसँग मैले एउटा कुरा गरेँ कि पास्टर बाउ, जो एउटा व्यक्तिलाई है, जो एउटा प्रभुको छोरीलाई चलाइरहेको छ, म एकदम खुसी लाग्छ, त्यो पनि हाम्रो सिक्किमबाट एकदम खुसी लाग्छ। तर मलाई एउटा चाहिँ दुःख चाहिँ के लाग्दैछ भने उहाँलाई कता न कता मान्छेले चलाइरहेको म देख्दैछु, मान्छेले नै उहाँलाई युज गर्दै गरेको म देख्दैछु भन्दाखेरि उहाँले भन्नुभयो, छोरा तिमीले जुन कुरो भन्नुभयो नि यही कुरो चाहिँ मैले उसलाई चाहिँ सिलगढीको सेवामा जब हामी भेटेको थियौँ मैले भनिदिएको छु, होसियार बस छोरी, तिमीलाई कसैले प्रयोग गर्नु खोज्छ त्यति बेला चाहिँ तिमी प्रयोग नगर, प्रभुलाई सुन भनेको थिएँ मैले। आज उहाँको मिनिस्ट्रीहरू केही सुनिँदैन, उहाँको त्यो भिजनको कुराहरू हामी केही पनि सुन्दैनौँ, छापछिप छ। अनि अरू कुरो त मलाई केही पनि याद छैन, तर एउटा कुरो चाहिँ मैले के देखेको भन्दा चाहिँ मान्छेले जब हामीलाई युज गर्नु खोज्छ, युज गर्छ नि, त्यति बेला चाहिँ हाम्रो सेवाकाई बन्द हुँदै जान्छ, किनकि हामी प्रभुको मुताबिक होइन मान्छेको मुताबिक चल्छौँ। अनि यो कुराहरू प्रभुले मलाई देखाउँदै लानुभयो। अनि त्यति बेला मैले प्रभु बोल्दाखेरि मैले यो पनि सिकेँ कि सबै सेवकाई चाहिँ प्रभुबाट होइन रहेछ। सबै सेवकाईको बोलावट आयो, फोन आयो, अथवा मान्छेले सेवकाईमा लिनु आयो, भेट्नु आयो, सेवकाई तपाईँलाई हामी इन्भाइट गर्छौँ कन्भेन्सनमा, चर्चमा, मिनिस्ट्रीमा भनेपछि सबैलाई एक्सेप्ट गरेर सेवकाई गर्नु पनि हुँदैन रहेछ, सबै सेवकाई प्रभुबाट हुँदैन रहेछ भन्ने कुरो प्रभुले मलाई सोध्नुभयो। त्यहाँदेखि उता चाहिँ मैले हरेक सेवकाई जानुभन्दा अगाडि म प्रार्थना गर्छु, सोध्छु प्रभुबाट हो कि होइन। मलाई नजिकको व्यक्ति जसले मलाई चिन्छ उसलाई याद छ कि म कुनै पनि सेवकाई चाहिँ फट्टै म कुदिहाल्दिनँ, म एकदम पहिला सोध्छु अनि कन्फर्मेसन माग्छु अनि मात्रै म गर्ने गर्छु। अनि यो कुराहरू मलाई बितेको कुराहरू प्रभुले देखाउँदै हुनुहुन्थ्यो। कतिवटा क्षेत्रमा नबोल्नु पर्ने कुराहरू, कतिवटा क्षेत्रमा नगर्नुपर्ने कुराहरू। अनि यो कुरो चाहिँ कति बेला आउँदो रहेछ भन्दा चाहिँ जब हामी प्रभुको उपस्थितिमा बस्छौँ, जब हामी उहाँसँग समय बिताउँछौँ, त्यति बेला चाहिँ हामीलाई भित्रै त्यो सबै कुरो देखाउँ। अनि यसले चाहिँ पवित्र आत्माले मलाई के कुरो भन्नु भने सिद्धतामा जाने प्रोसेसहरू हो, एउटा सिँढी हो। यो चाहिँ चढ्दै चढ्दै हामी त्यो क्षेत्रमा बनिँदै जान्छौँ, त्यो क्षेत्रलाई हामी दोबारा हामी त्यहाँनिर गिर्दैनौँ, बनाउँदै जब हामी जान्छौँ नि त्यति बेला चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्दै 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 लानुहुन्छ भनेर मलाई पवित्र आत्माले यो कुरा बताउनु भयो। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, यदि हामी सिद्धता मान्छेमा खोज्नु थाल्यौँ भने हामी एक्लै हुन्छौँ। यो कुरा ठिकै पनि हो, किनभने कोही मान्छे सिद्ध छैन, सबैको असल कुरा पनि छ, सबैको दुर्बल पनि छ। महात्मा गान्धी जसलाई है इन्डियाले मात्रै होइन अरू विदेशको देशहरूले पनि उहाँलाई मान्ने गर्छ, उहाँको सबै कुरोमा ठिक थियो अरे, तर कतिवटा क्षेत्रहरूमा उहाँको सङ्घर्ष, कमजोरीपन, उहाँ कतिवटा क्षेत्रमा उहाँ पनि सिद्ध हुनु थिएन। त्यो कुरो यहाँ भनिबस्नु पर्दैन मैले। अझ मान्छे कति क्षेत्रमा राम्रो हुन्छ, कति क्षेत्रमा उहाँ सङ्घर्ष गर्दै गरेको हुन्छ। यसले चाहिँ के बुझाउँछ भने हामी पुरा 100को 100, 100को 100 हामी सिद्ध त भइहाल्दैनौँ, तर सिद्ध हुने प्रोसेसमा, सिद्ध हुने त्यो के अरे प्रोसेस भएर हामी जाँदै गरेको चाहिँ हामी असल हुन्छ।
अनि जब हामी सिद्ध भएर जान्छौँ, साँच्ची नै ख्रीष्टको महिमा चाहिँ पुरा रीतिले त्यति बेला झल्किन थाल्छ नि। दोस्रो कोरिन्थी 3:18 भन्छ नि होइन, अर्को महिमादेखि अर्को महिमामा हामी जब सिद्ध हुने कोसिस गर्छौँ, त्यो सिद्धताले हामीलाई अर्को आयाममा लान्छ, अर्को के अरे हामीलाई स्पिरिचुअल प्रमोसन, आत्मिकी हामीलाई वृद्धिमा लान्छ। अनि त्यसले चाहिँ ख्रीष्टको महिमा हामीबाट देख्न थाल्छ। मानिसले हामीलाई त्यो ख्रीष्टको महिमा हामीबाट देख्दै गएको हुन्छ। अयुबको 6:24 जो जहाँनिर थुप्रै ट्रान्सलेसन छ, तर थुप्रै ट्रान्सलेसनमा एउटा ट्रान्सलेसन मलाई त्यसको मलाई मनपर्छ, त्यो चाहिँ अयुब 6:24। त्यो चाहिँ के भनेको छ भने, हे परमप्रभु मलाई सफासँग बताउनुहोस्, म कहाँ चुकेको छु, म चुपचापसँग म सुन्नेछु र त्यो चुकेको जग्गामा म निर्माण हुनेछु भनेको छ। हे परमप्रभु म चुपचाप बस्छु, मलाई सफासँग बताउनुहोस् म कहाँ चुकेको छु। यो चाहिँ मेरो दिनहुँको प्रार्थना पनि हो प्रभुसँग। अयुब 6:24 चाहिँ, हे परमप्रभु मलाई सफासँग बताउनुहोस् म कहाँ चुकेको छु। त्यो क्षेत्रहरू बनिनु पर्ने, त्यो क्षेत्रहरू तयारी गर्नुपर्ने, त्यो क्षेत्रहरू प्रभुको हातमा, प्रभुको रगतमा समर्पण गर्नुपर्ने कुराहरू, त्यो कुराहरू छ। हामी सिद्ध हुने कोसिस हामी त्यो प्रोसेसमा हामी लाग्न सक्छौँ। अनि सिद्ध हुने प्रोसेसमा हामी लाग्दै गर्दाखेरि हामी गल्ती गर्दैनौँ भन्ने कुरो होइन, मिस्टेक गर्दैन भन्ने कुरो होइन, हुन्छ, तर हामी त्यसमा ख्रीष्टको अनुग्रहद्वारा हामी बढ्दै जानुपर्छ। मलाई एउटा घटना मैले आजभन्दा धेरै अगाडि मैले पढेको थिएँ, त्यो एउटा टेस्टोमनी जस्तो थियो। अनि म जान्दिनँ त्यो घटना कतिको सत्य हो या कतिको होइन, तर त्यो घटनाको जुन त्यो खास त्यो जुन एउटा सन्देश छ, मेसेज छ नि, त्यो चाहिँ मैले पक्रेको छु। त्यो चाहिँ के भन्दा नि, एउटा पास्टर थियो रहेछ। त्यो पास्टरले सेवकाई गरेको 10 वर्षसम्म सेवकाई गरेको थियो रहेछ। अनि 10 वर्षसम्म सेवकाई गर्दाखेरि एक दिन उहाँलाई सायद केही दुःख कष्ट, सायद केही सर्कमस्टान्सेसहरू, केही परिस्थितिहरू आयो होला, उहाँलाई साह्रो पर्यो, उहाँलाई दुख्यो होला त्यो परिस्थितिमा। अनि उहाँले एकदमै प्रभुसँग मन दुखाएर, रिस उठेर, आँसुसँग भएर भनेर, प्रभु मैले यत्रो वर्ष सेवकाई गरेँ, किन चाहिँ प्रभु तपाईँले मेरो केही हेर्नुहुन्न दुःख, किन मलाई उत्तर दिनुहुन्न भनेर प्रभुसँग उहाँ रिसले मन दुखाएर उहाँ कराउँदाखेरि साँच्चै नै प्रभु आउनुभयो अरे कि। अनि प्रभुले भन्नुभयो अरे, एउटा लिफा दिनुभयो अरे, ल तिम्रो ज्याला, तिमीले गरेको कामको ज्याला ल आज म तिमीलाई दिँदैछु भनेर त्यो ज्याला यसो खोलेर हेरेको उसले उसको त्यो ज्यालाहरू, उसको त्यो कामको त्यो इनामहरू यसो खोलेर हेरेको त उसले 10 वर्ष सेवकाई गरेको तर 8 दिनको मात्रै ज्याला प्रभुले दिनुभएको थियो अरे। अनि त्यो पास्टरले सोध्यो अरे, प्रभु तपाईँले मलाई त 8 दिनको मात्रै दिनुभयो, यत्रो 10 वर्षको चाहिँ के हो भनेर सोद्धाखेरि प्रभुले भन्नुभयो अरे, तिमीले 10 वर्ष सेवाकाई त गर्यौ, तर त्यो 10 वर्षभित्र चाहिँ तिमीले 8 दिन मात्रै मैले चाहेको, मैले भनेको, मैले बोलेको अनुसार तिमीले गर्यौ। अरू दिन चाहिँ तिमी सेल्फ सेन्टर, आफू केन्द्रित, आफ्नै इच्छाले, आफ्नै बुद्धिले, आफूले चाहेको, आफूलाई मन परेको, आफ्नै कुरामा मात्रै तिमी चल्दै थियौ, तर 8 दिन मात्रै के अरे तिमी सही रह्यौ। अब यहाँबाट चाहिँ के बुझाउँछ भने, हामीलाई के कुरो बुझाउँछ भने, हामीले सेवकाई गर्दैछौँ, हामी मिनिस्ट्री पनि गर्दै, हामी कतिले काम गर्दैछ होला, तर एक दिन जब हाम्रो परमेश्वरले हामीलाई पुरस्कार दिने, जब हाम्रो एक दिन त्यो न्यायको सिंहासनको अगाडि उभिन्छौँ नि, त्यति बेला न्याय गर्दा चाहिँ साँच्चै नै हामीले यत्रो वर्ष सेवकाई गरेको, यत्रो वर्ष हामीले सेवकाई गऱ्यौँ, सेवकाई जाँदैछौँ भन्छौँ, त्यो दिन उहाँले न्याय गर्दा चाहिँ हाम्रो ज्याला चाहिँ त्यत्रो सेवकाई गरेको भेटेन भने चाहिँ कस्तो चाहिँ हुन्छ? यो कुराहरू मैले सोचेको थिएँ। यस कारणले हामी हो कतिवटा क्षेत्रमा हामी सिद्ध छौँ, तर सिद्ध हुने कोसिस र त्यो जुन गल्ती गर्यो त्यही गल्तीमै चल्ने होइन, तर सिद्धताको त्यो प्रोसेसमा चाहिँ चल्नुपर्छ। अनि एक दिन परमेश्वरलाई हाम्रो सबै एकाउन्टेबिलिटी उहाँलाई नै हामीले हिसाब किताब बुझाउनुपर्छ। हामीले सेवकाई गर्दैछौँ, आज धेरै मान्छे सेवकाई गर्न चाहन्छ, धेरै सेवकाईमा नयाँ नयाँहरू निस्किँदैछ, धेरै धेरै थियोलोजी गरेर आउँदैछ, राम्रो कुरा हो। तर मलाई एउटा कुरा चाहिँ के मलाई भित्री मेरो व्यक्तिगत चाहिँ के लाग्छ भने नि, मैले यत्रो सेवकाई गरेँ अरे, तर एक दिन म उहाँको न्यायको सिंहासनको अगाडि उभिँदा चाहिँ उहाँले मलाई "Well done, my faithful servant," यो उहाँले मलाई भनेन है, मेरो विश्वासी योग्य दास, उहाँले मलाई यो कुरोले सम्बोधित गरेन भने चाहिँ नि मैले गरेको सबै सेवाकाई बेकार हो। यसकारण नै हामी त्यो एकाउन्टेबिलिटी जब हाम्रो कन्सियसमा आउँछ, तब हामी कतिवटा क्षेत्रमा हामी सिद्धतामा बनिने कुराहरूमा दोबारा गल्ती गर्ने कुरा होइन, तर उहाँलाई पछ्याएर उहाँको स्वरूपमा ढल्किने प्रयासहरू, चाहनाहरू हाम्रो जीवनमा हुने गर्छ। म आशा गर्छु तपाईँलाई परमेश्वरले धेरै आशिष दिएको छ। God bless you.